केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा mobile अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, main road, Kalimpong. Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
विनय खेमा गोर्खा जनमुक्ति युवा मोर्चाको जिल्ला कमिटी गरियो गठन। आगामी 31 जनवरीको दिन गोराउमो संस्थापक अध्यक्ष सुभाष घिसिङको छैटौं पुण्यतिथि दार्जिलिङमा सम्पन्न गरिने प्रणय लामाको जानकारी। अनि गोराउमो दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत आलुबारी समष्टिको साङ्गठनिक सभा सम्पन्न।
विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चाको सांगठनिक सभा मारवाड प्यालेसमा सम्पन्न गरिएको छ।
युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङको अध्यक्षतामा सम्पन्न सभामा डाक्टर आरबी भुजेल, नन्दिता गौतम, बालकृष्ण थापा, अनिल लोप्चाङ लगायत अन्यको उपस्थिति रहेको थियो। नारी मोर्चा अध्यक्ष ननिता गौतम, केन्द्रीय सदस्य, जिल्ला पदाधिकारीहरूले सभालाई सम्बोधन गरेका थिए। यसैबीच जिल्ला युवा संयोजक तोप्देन भुटियाले पुरानो युवा समितिलाई विघटन गरेका थिए। त्यसपछि सभामा नयाँ कमिटीको गठन गरिएको हो। नवगठित जिल्ला कमिटीमा अध्यक्षको रूपमा तोप्देन भुटिया रहेका छन् भने उपाध्यक्षमा अनिल दर्नाल, अरुण गुरुङ, सुमन भुजेल चुनिएका छन्। यसरी नै मूल सचिवमा बालकृष्ण थापा रहेका छन् भने सहमूल सचिवमा अमर थापा, विजय छेत्री, सुभाष चामलिङ रहेका छन्। सिसे भुटिया कोषाध्यक्षको रूपमा चयनित भएका छन्। उक्त कार्यक्रम विषय तोप्देन भुटियाले विस्तृत जानकारी दिएका छन्।
आज यो समिति बनाउन किन महसुस हामीले गर्यौँ भन्दाखेरि जुन प्रकारले हाम्रो जातीय मुद्दा छ र हाम्रो अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा जुन प्रकारको एउटा उहाँको दूरदर्शीपनामा यो मुद्दाप्रति एउटा जुन चाहिँ रणनीति लिएर आएका छन्, उहाँप्रतिको आस्था आजको दिनमा धेरै युवाहरू उहाँ घर फर्केर स्थापित भए पश्चात धेरै युवाहरू अघि आइरहेका छन्। यसर्थ ती समस्त युवाहरूलाई अब यो सङ्गठनको बागडोर सम्हाल्नको निम्ति पनि अब हामी एउटा यो त्यसलाई अब के भनिन्छ, आफ्नो आफ्नो विभाग एवं डिभिजन अफ लेबरको हिसाबमा यो सङ्गठनलाई एउटा निष्पक्ष रूपमा अघि बढाएर लानको निम्ति हामी यो जिल्ला समिति गठन गर्न गइरहेका छौँ। हिजो अस्तिको दिन पनि यसै मारवाडी भवनमा त्यो राजु भाइ, जसलाई म व्यक्तिगत रूपले चिन्छु, राजु भाइको नेतृत्वमा विमल खेमा भनेर त्यहाँ भनिएको रहेछ प्रेसहरूमा। तर त्यो राजु भाइ कहिले पनि हाम्रो पार्टीमा थिएन। तपाईँहरू प्रेस मिडियाले यत्रो दिन देख्नुभयो, कुनै पनि हाम्रो पार्टीको कार्यक्रममा उहाँ थियो जस तपाईँहरूलाई पनि सायद लाग्दैन होला, कहिले पनि उपस्थित थिएन। र आज हामी चाहिँ खासै के हो भने अब जे पनि कुरो हामीलाई टार्गेट गरेर हाम्रो नाम लिएर त्यसरी बदनाम एउटा षड्यन्त्र रच्दछ, तर हामी ती सबैजनाको पछाडि लागि हिँड्ने हाम्रोमा त्यो समय पनि छैन। हामी को कसलाई जवाब दिनु, हामी को कसले गरेको कुकर्महरूको जवाब दिनु, त्यसप्रति नलागेर हामी हाम्रो सङ्गठनलाई दरिलो बढाएर अघि लाने प्रयास गर्दैछौँ र यो एउटा जातिको हितमा हामी काम गर्ने प्रयास गर्दैछौँ। र त्यो राजु भाइ हाम्रो पार्टीको सदस्य कदाचित होइन, कहिले थिएन पनि। यो तपाईँहरूले उहाँको भारतीय जनता पार्टीको प्रेसिडेन्ट श्रीमान कल्याण देवानज्यूलाई स्वयं गएर प्रश्न गर्नुहोस्, मेरो नाम लिएर प्रश्न गर्नुहोस्, यो प्रति म जवाबदेही छु। म एउटा कालेबुङको मुख्य संयोजक हो। आज त्यो भाइ बीजेपीमा गयो, म उहाँलाई शुभकामना दिन्छु। उहाँको उमेर अनुसार राजनीतिमा भविष्य उज्जवल छ। हामी भारतीय जनता पार्टीमा जति पनि जाँदै गरेको यस्ता युवाहरूलाई शुभकामना केमा पनि दिनु दिन्छु भने उहाँहरू सबैजना भारतीय जनता पार्टीमा गएर उहाँहरूले हाम्रो गोर्खाको पर्मानेन्ट पोलिटिकल सोल्युसन एवं 11 जात गोष्ठी यो विषयमा झट्टै चर्चा गरेर माथिल्लो केन्द्रीय नेतृत्वहरूमाथि चर्चा गरेर यो विधानसभा अगाडि उहाँहरूले छिनाफाना गर्ने म उहाँहरूलाई शुभकामना टक्राउँदैछु, अनुरोध पनि टक्राउँदैछु। अनि सँगसँगै म एउटा कुरा चाहिँ उहाँहरूलाई के यहाँबाट निवेदन गर्छु भने कृपया भारतीय जनता पार्टीका साथीहरूले आफ्नो कार्यक्रममा अगाडि बढोस्, हाम्रो पार्टीको नाम एवं विमल खेमा भनेर उहाँहरूले यो सबै अलिकति भविष्यमा चाहिँ उहाँहरूले होसियारपूर्वक अलिकति यसलाई मध्यनजर संज्ञानमा लिएर उहाँहरूले काम गरिदियो भने एकदमै पहाडमा एउटा राजनीतिक सद्भावनाको जुन चाहिँ एउटा शान्ति श्रृङ्खला छ यो कायम रहन्छ।
आगामी 31 जनवरीको दिन गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको छैटौं पुण्यतिथि दार्जिलिङमा सम्पन्न गरिने तय भएको बताउँदै गोरामुमो टाउन कमिटी सचिव प्रणय लामाले 1988 सालमा नै गोर्खाहरूलाई राजनैतिक सुरक्षा भइसकेको र 1950 को भारत नेपालको सन्धि विषय बुझेर मात्र बोल्नु उचित हुने बताएका छन्।
सुभाष घिसिङ चाहिँ he was not just a politician हुन्छ नि, पोलिटिक्स एउटा म्याथमेटिक्स भएको भए चाहिँ उहाँ चाहिँ पोलिटिक्सको म्याथमेटिसियन हुनुहुन्थ्यो है। यदि पोलिटिक्स चाहिँ साइन्स भएको सायद उहाँ साइन्टिस्ट हुनुहुन्थ्यो है। अनि उहाँको एउटा फार साइटेड पोलिटिक्स थियो क्या है, पहाडलाई लिएर, यो जातिलाई लिएर है। त्यो फार साइटेड पोलिटिक्स भएकोले गर्दाखेरि नै अहिलेसम्म गोर्खा जातिलाई एउटा है सिटिजनसिप, पोलिटिकल एचिभमेन्ट्सहरू गोर्खा जातिले गरिरहेको थियो 2005मा होइन। यो सबै कम्प्लिकेसन्सहरू देख्दा नै उहाँले छैटौँ अनुसूची जस्तो एउटा व्यवस्थालाई ल्याउने प्रयास गर्नुभएको थियो यहाँनिर। र त्यस्तो महान नेताको चाहिँ छैटौँ पुण्यतिथि चाहिँ हामीले मनाइरहेको छौँ दार्जिलिङमा। त्यसर्थ सम्पूर्ण जनसाधारणलाई हामी इन्भाइट गर्छौँ है। तपाईँहरूलाई कतिवटा इन्कन्भिनियन्स होला त्यो दिनमा है, तैपनि तपाईँहरूले उहाँलाई सम्झेर तपाईँहरू आइदिने हामी अनुरोध गर्छौँ। कालिम्पोङबाट है सम्पूर्ण जति पनि जिएनएलएफ पार्टीको प्रेमीहरू छ, साधारण जनताहरू छ, धेरै मानिसहरू त्यस दिन जानेछ कालिम्पोङबाट पनि। यो तीन पुण्यतिथिलाई हामीले उहाँको स्मरणमा राम्रोसँगले एउटा भव्य रूपमा पालन गर्ने हामीले जमर्को कसेको छौँ। यसपालि फेरि एकपल्ट सम्पूर्ण जनसाधारणलाई हामी निवेदन गर्छौँ है, let's join hand है, अनि त्यो पुण्यतिथिलाई एकदम भव्य रूपले पालन गरेर एउटा सक्सेसफुल बनाउने क्रममा लागि परौँ। यो दुइटै देशको हितमा भएको हुन्छ क्या। त्यसमा हामीले यसमा टिका टिप्पणी गर्नु सायद यो एकदमै गम्भीर विषय भएकोले गर्दाखेरि त्यति टिका टिप्पणी गर्नु मिल्दैन, किनभने यो कुरोहरू चाहिँ नेसनल इन्ट्रेस्टमा जान्छ अनि गोर्खाले जहिले पनि नेसनल इन्ट्रेस्टलाई नै अगाडि राखेको हुन्छ। अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा एउटा पोलिटिकली मेच्योर पोलिटिकल पार्टी भएकोले गर्दाखेरि यो कुरोमा हामी त्यति यो चिजलाई त्यो गर्दैनौँ होइन, किनभने हाम्रो मैले अघि भनिहालेँ यो 23 अगस्त 1988मा नै यसको सोल्युसन भइसकेको थियो क्या।
गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत तुङसुङ आलुबारी समष्टिको आयोजनामा जवाहर बस्ती सार्वजनिक भवनमा सांगठनिक सभा सम्पन्न गरिएको छ।
दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डको मुख्य आतिथ्यमा बसेको सांगठनिक सभामा केन्द्रीय सदस्य वाई लामा, दार्जिलिङ ब्रान्च कार्यकारी अध्यक्ष किशोर गुरुङ, गोरामुमो दार्जिलिङ टाउन कमिटी अध्यक्ष रोबर्ट छेत्री, सचिव गोपाल परियार, समष्टि सभापति मणि लामा, सचिव सुजित राई साथै समष्टिका भातृ सङ्गठन एवं सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा आफ्नो सम्बोधनको क्रममा ब्रान्च अध्यक्ष अजय एडवर्डले युवाहरू जोसिलो हुन्छन्, क्रान्तिकारी हुन्छन्, तर अध्यक्ष मन घिसिङको सोच युवाहरूलाई अब विद्वान बनाउनुपर्छ भनी बताएका छन्। आजको सभामा गोरामुमो कार्यकर्ता अनि साधारण जनताको व्यापक उपस्थिति रहेको गोरामुमो टुङसुङ आलुबारी समष्टि अध्यक्ष मणि लामाले जनाएका छन्।
हाम्रो गाउँमा पनि, हाम्रो भेगमा पनि अब सबै जनताहरू सचेत भइसकेको रहेछ कि कुन चाहिँ पार्टीलाई साथ दिनु, कुन चाहिँ लिडरको हात दिनु, हात थाम्नु है। अनि आजको जुन चाहिँ कार्यक्रम भयो यहाँनिर हाम्रो यो कार्यक्रम चाहिँ सबैभन्दा सफलतापूर्वक पार्नुमा हाम्रो यहाँ खरसाङको युवा प्रेसिडेन्ट सन्जोग भाइले एकदमै ठुलो यहाँनिर उयो के अरे सक्सेस यहाँनिर बनाउनु भयो भनौँ न हाम्रो यो जुन चाहिँ प्रोग्राम छ आज।
बेथेल प्रेयर सेन्टर ट्रस्टद्वारा गणतन्त्रको छेक पारेर बन्द चियापानी कमान अलिपुरद्वारमा विपन्न परिवारहरूलाई लुगाफाटा वितरण गरिएको थियो।
उक्त चिया बगान धेरै दिनदेखि बन्द रहेकोले त्यहाँका श्रमिकहरूलाई धेरै समस्या भइरहेको थियो। केही हदसम्म भए पनि सहयोग मिलोस् भनेर उक्त ट्रस्टले दुई गाडी तातो लुगा बाँडेको हो। उक्त अवसरमा सभापति जीवन थापा, पास्टर पीबी तामाङ, सुकराज सुब्बा, तितस राई, कला राई, राजेश प्रधान आदि उपस्थित रहेका थिए। यसरी सहयोग प्रदान गरिएकोले सामाजिक कार्यकर्ता कुराम थापाले ट्रस्टप्रति आभार जनाएका छन्।
यहाँनिर चाहिँ हामीले त्यो समस्या देख्दाखेरि अलिकति यहाँनिर गरिब दुखीहरू धेरै, यहाँको काम पनि बन्द भएकोले गर्दाखेरि हामीले यहाँनिर ब्ल्याङ्केटहरू पनि वितरण गरेका थियौँ र सो हामीले फेरि पनि यहाँनिर धेरै गरिबहरूलाई हामीले देख्यौँ र यहाँनिर हामीले गरिबहरूको निम्ति हामीले केही ठन्डाको मौसममा मौसमको कपडाहरू हामी वितरण गर्न आइरहेका छौँ।
मानव उत्थान सेवा समितिद्वारा गणतन्त्र दिवसको छेक पारेर साथै परमपूज्य श्री विभूजी महाराजजीको पावन जन्मोत्सव सुरुक सोलक आश्रममा पालन गरिएको छ।
कार्यक्रमको थालनीमा मानव उत्थान सेवा समितिका सेवा दलद्वारा राष्ट्रगीत गाएर साथै तहसिल प्रभारी सहयोगी पूर्णिमा बाइजीको बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएको थियो। कार्यक्रममा शाखा प्रशाखाबाट बाल सभाका नानीहरूद्वारा बाल नृत्य प्रस्तुत गरिएको थियो भने उत्तर पूर्वाञ्चल क्षेत्रका उपाध्यक्ष प्रकाश हाम्फिङले सारगर्भित सत्सङ्ग प्रस्तुत गरेका थिए। कार्यक्रममा कालेबुङ तहसिल शाखा प्रशाखा साथै सुरुकका भजन कलाकारहरूले भजन प्रस्तुत गरेका थिए। युवा प्रकोष्ठको आयोजनामा मिसन एजुकेसनद्वारा प्रभारी बाइजीको हातबाट करिब 100 जति नानीहरूलाई खाता, पेन्सिल, इरेजर आदि वितरण गरिएको थियो। उक्त कार्यक्रममा तहसिल सचिव दुर्गाप्रसाद दङ्गाल, मानव उत्थान सेवा समिति सेवादलका उपमण्डल अशोक लेप्चा, तहसिल कोषाध्यक्ष शिवकुमार शर्मा, सल्लाहकार सुदर्शन छेत्री, हिमा थापा, गोपाल छेत्री, दामोदर आचार्य, गोविन्द भुजेल लगायत अन्यको उपस्थिति रहेको थियो। यस विषय सुदर्शन छेत्रीले जानकारी दिएका छन्।
एउटा स्कुल स्कुलमा समितिद्वारा सेवादल लगायत युवा कर्मठ भाइ बहिनीहरूद्वारा उहाँले खाता किताब, पेन्सिल, रबर इत्यादिको पनि उहाँले एउटा हामीलाई बाँड्ने आह्वान गर्नुभयो र त्यसरी स्कुल स्कुलमा यसरी हामीले सेवा गर्दै आयौँ। भाइ बहिनीहरूले उहाँको एउटा जुन आह्वानलाई एउटा आज्ञा स्वरूप मानेर हामीले विभूजी महाराजजीको यस आह्वानलाई अझै अगाडि बढाइरहेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। तामाङ गाउँ भिक्षुकोठी छेउ निवासी स्वर्गीय डिभी छेत्रीको गत 20 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको 13 दिने अन्त्येष्टि कार्य आगामी 1 फरवरी 2021 को दिन निज वासस्थान लोवर ब्रिडल रोड तामाङ गाउँ भिक्षुकोठी नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल हुनुहुने तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनीत जीके छेत्री, नीलम छेत्री अनि प्रकाश ताम्राकर, जेठी छोरी ज्वाइँ, पुनम छेत्री अनि पिनाकी च्याटर्जी, कान्छी छोरी ज्वाइँ एवं सम्पूर्ण शोकाकुल परिवार। सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
नगिन ताङ्गिनगिन मादलु तालैमा यो झ्याउरे बाकैमा मै गीत गाउला यानी माया नाचौँ छमछमी हो यानी माया नाचौँ छमछमी।
शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
झिम्काउँदै परेली तिते करेली बोकेर कहाँ हिँडेकी, बोकेर कहाँ हिँडेकी, ए मेरी मेरी राम साइली।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त दुई दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ Bajaj Finance, HDB Finance, Samsung Finance, TVS Finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Bikash Enterprise, branch A zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Vinod Enterprises. Contact number 6297553028 अनि 98325038।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो Sachin Medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 861764।
2946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ।
यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।